मेरा त्यस्ता अविस्मरणीय क्षणहरू, दुःख लाग्दा क्षणहरू, बिर्सिनै नसक्ने क्षणहरू धेरै छन्। प्रायः जसो प्रत्येक मोर्चा नै छन्।
हजुर हजुर।
जुन जुन मोर्चामा गयो आफ्नो चाहिँ सहकार्य गरेको मन मिल्ने साथी सहयोद्धाहरू ढलेकै छ। साँझ हामी सँगै एउटै स्लिपिङभित्र सुतेका थियौँ।
ए हजुर।
बिहान फाइट पर्यो, फाइट पर्ने बित्तिकै उहाँ शहीद हुनुभयो। सदरमुकामहरू पनि कब्जा गर्नुपर्छ, उठाउनुपर्छ भन्ने चाहिँ पार्टीले एउटा योजना बनायो। त्यसको मुताबिक डोल्पा धुनै फर्स्ट सदरमुकाम आक्रमण नै हुनुपर्छ।
ए त्यो देशैभरिमा चाहिँ फर्स्ट सदरमुकाम आक्रमण चाहिँ।
हजुर, सदरमुकाम। तपाईँको कतिपय त अब त्यहाँ भेरी पनि छ र भेरी नदी होइन, कतिपय चाहिँ त्यो नदीमा हाम फालेर चाहिँ ज्यान बचाउन सफल हुनुभयो।
हजुर
प्रायः जसो हाम्रो लडाइँको बेला के हुन्थ्यो भन्दाखेरि हाम्रो ड्राई फ्रुट खानाको रूपमा चाहिँ हामीले
हजुर।
साधुहरू भुटेका चिउराहरू।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
स्वागत छ सर हाम्रो यो सुनौलो टेलिभिजनमा।
हजुर धन्यवाद, नमस्कार, आरामै छ।
सन्चै आरामै हुनुहुन्छ? सर्वप्रथम कार्यक्रमलाई तपाईँको परिचयबाट अगाडि बढाउँ।
मेरो नाम दिलबहादुर ओली, पार्टीको नाउँ आकाश।
हजुर हजुर।
मेरो जन्मघर रुकुम जिल्लाको खारा गाविस जिल्ला।
रुकुममा चाहिँ पहिले तपाईँ रुकुमबाट नै भूमिगत हुनुभयो होला।
हजुर, रुकुमबाट।
ए कति वर्षको उमेरमा चाहिँ भूमिगत हुनुभएको थियो?
तपाईँको 2039 सालतिर मेरो जन्म हो।
हजुर
म विद्यार्थी बाल सङ्गठनमा 2053 देखि हल्का लागिसकेका थिएँ।
हजुर।
तपाईँको भूमिगत 54-55 त्यतैबाट।
54-55बाटै लगभग सुरुवाती दिनबाटै, जनयुद्धको सुरुवाती चरणबाटै चाहिँ भूमिगत हुनुभयो।
हजुर हजुर हजुर।
खास के कारणले चाहिँ तपाईँहरूलाई त्यो बेला माओवादी आन्दोलनप्रति लाग्न चाहिँ के कारणले चाहिँ?
खास गरी मेरो हकमा त अब कतिपय सालमा माओवादीहरूले जबरजस्ती लिए, उठाएर लिए, पढ्दा पढ्दै लिए भन्ने कुरा यो सुन्ने पनि छ मिडियाहरूमा।
हजुर
मेरो हकमा खास गरी भन्नुपर्दाखेरि रुकुम एउटा रुकुमको खारा भन्ने माओवादी जनयुद्धको एउटा उद्गम थलो नै हो।
हजुर
त्यहाँका थुप्रै आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ।
हजुर
एउटा त्यसको प्रभाव पनि थियो। त्यसको साथसाथै पढ्दाखेरि हामीले पुलिसबाट यातना पायौँ, राज्य
हजुर हजुर
पक्षबाट दमन भयो। दमन भइसकेपछि अब निकास भएन।
हजुर।
यसको प्रतिशोधको लागि, यसको बदलाको लागि यही ठाउँ नै ठिक हुन्छ र यहाँ गएपछि आफू सुरक्षित होइन्छ भन्ने लाग्यो मलाई।
सरकारी पक्षबाट जुन दमन भयो त्यसले गर्दा चाहिँ माओवादी आन्दोलनमा जोडिन अथवा एक खालको प्रतिशोधको भावनाले पनि काम गर्यो।
हजुर हजुर, अब त्यही भन्नुपर्छ। लगभग हामी स्कुल पढिरहेको थियौँ त्यो बेला मेरो राजनीति हिसाबले बाल सङ्गठनमा चाहिँ हल्का म आबद्ध भइसकेका थिएँ।
हजुर हजुर
त्यसको लगभग 53को योभन्दा अगाडिको मैले इन्टरभ्यूमा पनि एक ठाउँ भनेको थिएँ।
हजुर
53को पौष माघ 1 गते कतामा हाम्रो विजय घले कमरेड शहीद हुनुभएको थियो डोल्पाको त्रिवेणीमा।
हजुर।
त्यसको लगतै एक वर्ष पछाडि त्यहाँ श्रद्धाञ्जली कार्यक्रम थियो। त्यो कार्यक्रम हेर्न गएको बेला अब त्यहाँको राज्य पक्षले गिरफ्तार गर्यो।
ए तपाईँलाई?
हजुर, म लगायत हामी 18-20 जना थियौँ विद्यार्थीहरू।
हजुर हजुर
गिरफ्तार गरेर लगिसकेपछि हामी लगभग 30-35 दिन हिरासतको जेल जीवन बिताएर
हजुर
तारिकमा छुट्यौँ। तारिकबाट छुटेर चाहिँ फर्स्ट तारिकमा पनि गइयो।
हजुर
गइसकेपछि अब त्यहाँ पनि राज्य पक्ष प्रशासनले के भयो भन्दाखेरि कति माओवादी आए, के के गरे, कहाँ कहाँ छ सेल्टर, कतिलाई खुवाइयो, कहाँ पुर्याइयो भन्ने नाना थरी कुराहरू सोधेर चाहिँ यातना दिन थालियो।
हजुर।
त्यो यातना भइसकेपछि यो बारम्बार चाहिँ यो यातना भोग्ने ठाउँमा को आउँछ भनेर चाहिँ त्यसरी लागियो पार्टीमा।
तपाईँ भूमिगत भइसकेपछि सेनामै जानुभयो कि अथवा अरू कुनै सङ्गठनमा रहेर काम गर्नुभयो, अन्य मोर्चाहरूमा रहेर काम गर्नु?
तपाईँको सङ्गठनको हिसाबले मलाई त्यति लामो अनुभव छैन सङ्गठनको।
हजुर
बाल सङ्गठनमा जोडिसकेपछि म विद्यालय माविको इकाइको कोषाध्यक्षसम्म मात्रै भएँ म।
हजुर
त्यसबाट अब जेल जीवन भोगियो। जेल जीवन भोगिसकेपछि त्यहाँबाट निस्किसकेपछि म सिधै सेनामा गएँ। पार्टीलाई पनि त्यही प्रस्ताव राखेँ, म यो सङ्गठनहरूमा गर्दैन, पठाउने भए सिधै चाहिँ सेनामा पठाउनुहोस्, होइन भने अब आफ्नो जीविकोपार्जनको लागि बाहिरतिर कतैबाट जानु पर्ला, अन्य सङ्गठनमा जोडिने मेरो इन्ट्रेस्ट छैन भन्ने कुरा मैले गरेँ।
सेनामै जानु। हजुर। हजुर। ए हजुर। ए अनि तपाईँ चाहिँ तालिम पनि भयो होला त्यो बेला तपाईँहरूको होइन, त्यो सेनामा गइसकेपछि?
हजुर, हाम्रो तालिमहरू हुन्थ्यो। अब सुरुमा चाहिँ हाम्रो सेनाको मिलिसियाबाट सुरु हुन्थ्यो, जनमिलिसिया।
हजुर।
त्यहाँबाट squad, platoon, company, battalion, brigade, division हुँदै यहाँसम्म आयो अहिलेसम्म।
हजुर।
म सुरुमा त्यहाँको जनमिलिसिया स्क्वाडमा जोडिएँ।
हजुर। तालिम चाहिँ कस्तो थियो त्यो बेला तपाईँहरूको?
तालिम हार्डै हुन्थ्यो, जे होस् हामीलाई समय हुँदैन थियो।
हजुर।
कोर्सको हिसाबले, व्यावसायिक हिसाबले व्यावसायिक सेनाहरूले 18 महिना 2 वर्ष लिने कोर्स हामीले 15 दिन, एक हप्ता, अलि लामै टाइम भयो भने एक महिनामा हामीले त्यो क्लियर गरेर हिँड्नुपर्ने हुन्थ्यो।
हजुर। हजुर। बिचबिचमा तालिमहरू त भइरहेको थियो तपाईँहरूका फेरि होइन, तयारी स्वरूप त्यो बेला चाहिँ कुनै ठाउँमा आक्रमण गर्न जानुको तयारी स्वरूप पनि त्यो बेला तालिमहरू त भइराखेका हुन्थे।
हाम्रो खास गरी अब सुरुमा प्रवेश गर्ने बित्तिकै आधारभूत ट्रेनिङहरू हुन्थ्यो, युद्धकला सम्बन्धी, हतियारहरू कसरी चलाउने, ब्याटलमा कसरी लड्ने, मोर्चा कसरी विजय गर्ने, कसरी चाहिँ घेरा हाल्ने, कसरी फल्याङ गर्ने, कसरी मोर्चा कस्ने भन्ने या तालिमहरू हुन्थ्यो।
हजुर। हजुर।
हाम्रो बिचको टाइममा, फुर्सदको टाइममा पनि हुन्थ्यो।
हजुर।
प्रायःजसो सेनाहरूमा ट्रेनिङ के हुन्छ भन्दाखेरि आधारभूत मोबिलिटी एक्सर्साइजहरू
हजुर।
प्रत्येक बिहान बिहान नै हुन्छ, रोलकलहरू, एक्सर्साइजहरू।
ए बिहानमै सबै रोलकालदेखि लिएर ट्रेनिङहरू बिहानमै हुन्थ्यो।
हजुर, फौजी हिसाबले पनि हामीले चाहिँ एक्सर्साइजको हिसाबले हामीले रोलकल पनि गर्थ्यौँ।
हजुर।
चेतनाको हिसाबले हल्का चाहिँ राजनीति प्रशिक्षण कार्यक्रमहरू पनि हुन्थ्यो, सबै हुन्थ्यो।
हजुर। जे होस्, तपाईँका हिजोका अनुभव अनुभूतिहरू हामी क्रमशः राख्दै जानेछौँ। तपाईँ चाहिँ कुन तहबाट चाहिँ अवकाश लिनुभएको सेनामा, तपाईँको क्यान्टोनमेन्टमा बसिसकेपछि कुन तहसम्म पुग्नु भएको थियो?
तपाईँको क्यान्टोनमेन्टबाट निस्किने बेला म के गरेँ भन्दाखेरि हाम्रो प्रमाणीकरण भेरिफिकेसन 2-3 लटमा भयो।
हजुर।
पहिलो लटमा पनि कतिपय साथीहरू अवकाशमा निस्किनु भयो, त्यसपछाडि दोस्रो प्रक्रिया भयो, तेस्रो प्रक्रियामा लास्ट प्रक्रियामा केही साथीहरू निस्किनु भयो, केही नेपाल आर्मीमा जोइन हुन जानुभयो।
हजुर।
म त्यति बेलाको हकमा पहिलो भेरिफिकेसनबाट हाम्रो ब्रिगेडका सचिव, सहायक सहकमान्डरहरू निस्किसकेपछि म पहिले त बटालियन कमान्डर नै थिएँ।
हजुर। ए हजुर।
उहाँहरू निस्किसकेपछि मैले कार्यालय सचिवको जिम्मेवारी पनि निर्वाह गरेँ, बटालियन ब्रिगेड सहकमान्डरको भूमिका पनि निर्वाह गरेँ छोटै समयमा।
हजुर। छोटो समयमा तपाईँ चाहिँ धेरै भूमिकामा चाहिँ रहेर काम गर्नुभयो।
हजुर हजुर।
कुन कुन ठाउँमा बस्नुभयो तपाईँका क्यान्टोनमेन्टहरू, कुन कुन उसमा चाहिँ ब्यारेकमा बस्नुभयो?
सबभन्दा पहिले शान्ति सम्झौता भइसके पछाडि
हजुर।
क्यान्टोनमेन्टको चाहिँ रूपरेखा खाका कोर्ने बेला हामी सुरुमा दबनमा बसेका थियौँ।
हजुर।
दबनमा त्यतिखेर हाम्रो बटालियन नै थियो, 7 नम्बर या कति यस्तै नम्बर थियो त्यो बेला।
हजुर।
पछि ती पनि हाम्रो बटालियनहरू डिजल्भ भएर चाहिँ विभिन्न ब्रिगेडहरूमा चाहिँ समाहित भयो।
हजुर।
सुरुमा हामी दबनको डाँडोमा फाँडेर त्यहाँ बस्यौँ। पछाडि चाहिँ समग्र डिभिजनलाई व्यवस्थापन गर्दाखेरि हाम्रो अर्को टिला पर्यो, रोल्पाको टिला।
हजुर। रोल्पाकै। हजुर।
म रोल्पाको टिला 9 नम्बर बटालियनमा कार्यरत रहेँ।
हजुर। अन्तिमसम्म त्यहीँ बस्नुभयो।
तपाईँको बिचमा चाहिँ अब चेन्ज फेन्ज भयो, यता सङ्ग्राम, उगा, दबन, टिला जताकतैको चाहिँ मिक्स हुने भए हुनाले
हजुर।
बिचमा 66को सेरोफेरो कता फेरि मेरो बटालियन तल सङ्ग्राम आयो दीर्घ स्मृति ब्रिगेडमा।
हजुर। हजुर।
दीर्घ स्मृति ब्रिगेडको चाहिँ 6 नम्बर बटालियन मेरो बटालियन भएको ठाउँमा टिला गयो।
हजुर, एकदमै हुन्छ। तपाईँका चाहिँ अन्य कुराहरू हिजोका अनुभव अनुभूतिहरू अझ हामी राख्नै बाँकी छ।
तपाईँ त्यो बेला जनमुक्ति सेनामा रहेर लामो समयसम्म काम गर्नुभयो, सुरुवाती चरणदेखि नै अन्तिमसम्म रहेर काम गर्नुभयो। त्यो बेला तपाईँहरूका विभिन्न लडाइँहरू, भिडन्तहरू, मुठभेडहरू भए होइन? तपाईँ त धेरै ठाउँ पुग्नु भयो पनि होला, सुरुवातदेखि नै लागेको हुनाले धेरै ठाउँ पुग्नु पनि पर्यो। कहाँ कहाँ पुग्नुभयो तपाईँ यो द्वन्द्वकालीन अवस्थामा?
द्वन्द्वकालमा तपाईँको चाहिँ अब यो हाम्रो राप्ती क्षेत्र केन्द्रीय आधार इलाका भएको हुनाले प्रायःजसो सैन्य फोर्सहरू यहाँको पूर्वसम्म पनि पुग्यो।
हजुर।
पूर्वको सोलु सल्लेरीसम्म पनि गयो हाम्रो एउटा टिम।
हजुर।
पश्चिमको चाहिँ अछामसम्म पनि आक्रमण गर्न पुग्यो।
हजुर।
मेरो अनुभवमा के छ भन्दाखेरि म पूर्व जाने सौभाग्य मिलेन, मलाई यहाँको टिमले पठाएन।
ए हजुर। हजुर।
यहाँको सैन्य हेडक्वार्टरले अब यतै नै कार्यरत हुने भन्ने कुरा भयो। म जे होस् भेरी कर्णाली सेती महाकालीका केही ठाउँहरूमा त्यहाँ पुगेको छु।
हजुर।
गण्डक क्षेत्रका पनि अब पाल्पा, स्याङ्जा, तनहुँ यहाँसम्म पुगेको छु। त्योदेखि अगाडि म गएको छैन।
त्यो बेला अब विभिन्न लडाइँहरूमा पुग्नुभयो, अब त्यो लडाइँको हिसाबले पनि अझै बढी सम्झना आउने चाहिँ कहाँको छ तपाईँलाई चाहिँ?
लडाइँका अब अविस्मरणीय क्षणहरू, बिर्सिनै नसक्ने दुःख लाग्दा क्षणहरू त प्रायः सबै नै छन्।
सबै छन् एकदमै।
युद्ध आफैमा भयावह हुन्छ,
हजुर।
युद्ध निर्मम कठोर पनि हुन्छ, सोचेर भने जस्तो कहिल्यै हुँदैन। युद्धको बारेमा एक ठाउँ बसेर ब्रिफिङ गर्नु र त्यसको गहिराइमा गएर हरेक अनुभव पीडाहरू बटुल्नु धेरै फरक हुन्छ।
हजुर।
मेरा त्यस्ता अविस्मरणीय क्षणहरू, दुःख लाग्दा क्षणहरू, बिर्सिनै नसक्ने क्षणहरू धेरै छन्। प्रायः जसो प्रत्येक मोर्चा नै छन्।
हजुर। हजुर।
जुन जुन मोर्चामा गयो आफ्नो चाहिँ सहकार्य गरेको मन मिल्ने साथी सहयोद्धाहरू ढलेकै छ, शहीद भएकै छ।
हजुर।
सँगै एउटै थालीमा खाएर एउटै स्लिपिङभित्र सुतेका साथीहरूलाई छोडेर आउँदाखेरि कुनै पनि युद्धका मोर्चाहरू त्यस्तो बिर्सिन नसक्ने छैन मेरो जीवन।
हजुर। एकदमै अझ बढी चाहिँ तपाईँलाई मन छुने अथवा धेरै चाहिँ सम्झना आइराख्ने त्यस्तो भयो होला पक्कै पनि। युद्ध त कठोरै हुन्छ, अब युद्ध जुनसुकै युद्ध पनि एउटा चाहिँ कठोर, एउटा निर्मम हुन्छ, बिर्सनै नसक्ने हुन्छ।
हजुर हजुर।
तर त्यसमा मध्ये पनि तपाईँलाई चाहिँ सबैभन्दा बढी पिरोलिराख्ने, एउटा चाहिँ मनमा आइराख्ने चाहिँ कहाँको लाग्छ अहिले सम्झिँदाखेरि चाहिँ?
मेरो हकमा भन्नुपर्दाखेरि मेरो त्यस्तो बिर्सिनै नसक्ने 8-10 वटा मोर्चाहरू नै छन्।
हजुर।
मोर्चा त भिडन्त, एम्बुस, आक्रमण गरेर अब सयौँ 150 मोर्चाहरू लड्यो। ती युद्धका अनुभवहरू अनुभूतिहरू गर्दै जाँदाखेरि मेरो मानस पटलमा बिर्सिनै नसक्ने क्षण एउटा मैले ती आन्दोलनभित्र मितमित भनेर चाहिँ हामी सहकार्य गर्थ्यौँ, घनिष्ठ मिल्ने गर्थ्यौँ।
हजुर।
उहाँ चाहिँ डोल्पाको दुनैमा शहीद हुनुभयो सकुन्दा कमरेड।
हजुर।
त्यो मोर्चा पनि बिर्सिनै नसक्ने हो।
हजुर।
त्यस पछाडि रुकुमको रुकुमकोटमा अब हाम्रै गाउँका एकजना मिलन विजय घलेका भाइ उहाँ शहीद हुनुभयो, त्यो मोर्चा पनि त्यस्तै छ।
हजुर।
घोराईको मोर्चा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यहाँ हाम्रै टिमका चाहिँ एकजना लालजोडीहरूको सँगै शहादत भएको थियो, बिजोग र सपना भन्ने।
हजुर। ए हजुर।
त्यस पछाडि कपुरकोटको मोर्चामा हामीले हाम्रै प्लाटुन कमान्डर निर्माण भन्नेलाई गुमाएका थियौँ, त्यहाँ पनि एक खालको पीडा छ।
हजुर।
त्यसको साथसाथै अछाममा स्वयं नै म आफै घाइते भएको थिएँ, त्यो झन् भुल्नै नसक्ने क्षण भइहाल्यो।
हजुर। हजुर।
तपाईँ चाहिँ अर्घाखाँचीका यिनी सिद्धारा मथुरा डाँडाका भिडन्तहरू भन्नुहोस्, त्यहाँ कम्पनी कमान्डर अर्जुन भन्नेलाई गुमाएका थियौँ।
हजुर।
साँझ हामी सँगै एउटै स्लिपिङभित्र सुतेका थियौँ, बिहान फाइट पऱ्यो, फाइट पर्ने बित्तिकै उहाँ शहीद हुनुभयो।
ए हजुर। हजुर।
त्यस्ता नरमाइला क्षणहरू, बिर्सिनै नसक्ने क्षणहरू धेरै छन्, अनगिन्ती नै छन्।
त धेरै छन्, अब सबै छन्। सुरुमा दुनैबाट जाउँ, तपाईँको अन्य अनुभूतिहरू पनि हामी राख्दै जाउँला। सुरुमा दुनैको बारेमा त्यहाँ कसरी चाहिँ तपाईँहरू त्यहाँ पुग्नु भएको थियो, तपाईँहरूको योजना के थियो, भयो त्यहाँ कस्तो भयो त्यहाँ?
हजुर हजुर। हाम्रो त्यतिखेरको योजना भन्ने कुरा अब जनमुक्ति सेनाको एउटा अस्थायी कम्पनी बनिरहेको थियो राप्ती क्षेत्रबाट, जसको कमान्डर पासाङ हुनुहुन्थ्यो।
हजुर। हजुर।
त्यसका कार्यदल प्लाटनहरू पनि थिए। पहाडी चाहिँ दुनै आक्रमण पहाडीकै प्लाटनहरू चाहिँ टास्क फोर्सबाट प्लाटनहरू पनि भए।
हजुर।
मेन कुरा त्यतिखेर के थियो भन्दाखेरि माओवादी विद्रोह युद्ध व्यापक रूपले अगाडि बढिरहेको थियो।
हजुर।
ठाउँ ठाउँमा भएका यी प्रकारहरू पुलिस चौकीहरू चाहिँ सहज ढङ्गले कब्जा गरिरहेको थियो। फौजी विकासकरण सँगसँगै अब हामीले यो यी प्रकार सीमित पोस्टमा मात्रै नभएर ठुलो मात्रामा सदरमुकामहरू पनि कब्जा गर्नुपर्छ, उठाउनुपर्छ भन्ने चाहिँ पार्टीले एउटा योजना बनायो।
हजुर।
त्यसको मुताबिक डोल्पा दुनै फर्स्ट सदरमुकाम आक्रमण नै हुनुपर्छ।
त्यो देशैभरिमा चाहिँ फर्स्ट सदरमुकाम आक्रमण चाहिँ कति सालतिरको थियो याद छ तपाईँलाई?
हजुर, सदरमुकाम यो 57 को असोज कार्तिक यस्तै।
57को असोज कार्तिक भनेको जाडो मौसमतिर थियो।
हजुर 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 हजुर।
त्यहाँ चाहिँ तपाईँहरू चाहिँ त्यहाँ जानलाई चाहिँ यात्रा यहीँ राप्ती क्षेत्रबाटै गर्नुभयो होला पक्कै पनि।
त्यहाँ जानलाई त त्यो मोर्चा सफल गर्नलाई त थुप्रै आरोह अवरोहहरू, हिम शिखरहरू, बुकी प्याटर्नहरू क्रस गरेर जाने भयो, थुप्रै दुःखहरू भए।
हजुर। हजुर। कति दिनमा पुग्नुभएको थियो दुनैमा चाहिँ?
त्यहाँको आक्रमणमा अब पहिलोचोटि अलि अगाडि नै जाने भन्ने कुरा थियो। त्यो बिचमा चाहिँ अब 100 बजे यताउता भयो भन्ने हिसाबले फेरि ब्याक भएर
हजुर।
रुकुमको मैकोरदेखि माथि जङ्गलतिर फेरि तालिम गरेर पूर्ण पछाडि गएको।
हजुर। ए, भनेपछि निकै लामो यात्रै थियो।
हजुर, लामै यात्रा हो त्यो।
ए, अनि त्यहाँ चाहिँ आर्मी ब्यारेक पनि त थिएन होला, आर्मी ब्यारेक नै त्यो पुलिसकै चौकी थियो होला पक्कै पनि।
तपाईँको त्यतिखेर आर्मी ब्यारेकहरू पनि थिए।
हजुर।
त्यो बेला आर्मीसँग फाइट परेको थिएन।
ए हजुर।
मेन माओवादी विद्रोही र सत्ता पक्षको लडाइँ भनेको पुलिससँग केन्द्रित थियो।
त्यति बेला आर्मीहरूलाई चाहिँ घोराइपछि बल्ल आर्मीहरूसँग लडाइँ सुरु भयो तपाईँहरूको चाहिँ घोराइ थियो।
हजुर, आर्मीसँगको फर्स्ट आक्रमण घोराई।
तर त्यो बेला तपाईँहरू त्यहाँ जाँदा आर्मीले चाहिँ केही पनि गरेन?
त्यतिखेर अब उसले चासोको विषय पनि भएन।
हजुर।
अब त्यहाँको राज्य सत्ताको अङ्ग चाहिँ पुलिस फोर्ससँग चाहिँ त्यो बेला थियो।
हजुर।
अब आर्मी परिचालन गर्ने, आर्मीले नियन्त्रण गर्ने, आर्मी लड्नुपर्छ भिड्नुपर्छ भन्ने त के थियो, अब उहाँहरूलाई उहाँहरूको चाहिँ अब हेडक्वार्टरलाई थाहा हुने कुरा भयो।
हजुर।
त्यति बेलाको हकमा चाहिँ हामीलाई प्रतिरोध गर्ने, अवरोध गर्ने हिसाबले चाहिँ आर्मी भएन।
ए, त्यो रातिकै आक्रमण थियो होला होइन?
हजुर, राति प्रायः जसो आक्रमणहरू रातिकै नै हुन्।
राति नै हुन्थे।
हजुर,
त्यहाँ कति बजेतिर चाहिँ फर्स्ट फायर खोल्नुभएको थियो तपाईँहरूले चाहिँ?
त्यहाँ त्यस्तै 10-11 बजेकै सेरोफेरो हो प्राय लडाइँहरूको रुटिन हेर्दा।
हजुर।
10 बजे 11 बजेदेखि अब कतिपय ठाउँहरूमा अलि लङ सेल्टर भयो भने राति 12-1 बजेसम्म यस्तै हुन्थ्यो। हाम्रो प्रायः जसो टाइम 10-11 नै हुन्थ्यो।
कति बेरसम्म चाहिँ लडाइँ भयो दुनैमा चाहिँ?
लगभग लडाइँ त भयो नि राति 1:30-2 बजेसम्म, 2-2:30 बजेसम्म।
1:30-2 बजीसम्म भयो।
हजुर,
त्यहाँ कस्तो भयो, त्यहाँको बारेमा के कस्तो चाहिँ अनुभव ल्याउनु भयो, त्यहाँ चाहिँ के कस्तो चाहिँ वातावरण तयार भएको थियो त्यसबारेमा अलिकति भनिदिनु न।
त्यहाँको बारेमा अब लडाइँ हामीले शानदार रूपले जित गऱ्यौँ, जित हासिल पार्यौँ।
हजुर।
अब त्यतिखेरको चाहिँ एउटा 10 नम्बर प्लाटुनमा कार्यरत हुनुहुन्थ्यो उहाँ सकुन्दा भन्ने चाहिँ मैले अगाडि भने, हामी मित मित भन्थ्यौँ भन्ने कुरा गरेँ, उहाँ शहीद हुनुभयो।
हजुर। हजुर।
कतिपय साथीहरू पनि घाइते हुनुभयो। खास गरी युद्धमा के हुन्छ भन्दाखेरि अब कतिपय साथीहरूले यिनी इन्टरभ्यूहरू हेरेर
हजुर।
वास्तविक त्यहाँको यथार्थ चाहिँ कति मऱ्यो, क्षति कति भयो भन्ने एउटा यो जिज्ञासा राखे पनि मैले बुझेँ।
हजुर।
हाम्रो हकमा के हुन्थ्यो भन्दाखेरि आफ्नो साइडबाट आफ्नो जिम्मेवारी लगेर बोकेर चाहिँ गइन्थ्यो।
हजुर।
हामीले एकुरेट चाहिँ क्षति कति भयो, आफ्नो टिमको कति मऱ्यो भन्ने कुरा आफ्नो टिमले क्लियर गर्ने कुरा हो।
हजुर।
त्यहाँको समग्र रूपमा हुने क्षति, समग्र रूपमा भएका घाइतेहरूको डाटा दिने अब माथि हेडक्वार्टर नै हो।
हजुर।
पूर्ण रूपले अब साथीहरूको जिज्ञासालाई पनि म के भन्छु त भन्दाखेरि हामीले भन्दाखेरि आफ्नो साइड आफ्नो टिमको बारेमा भनिन्छ, यो यति मिलेन, यो यति मिलेन भन्ने कुरा उहाँहरूको पनि थियो।
हजुर। हजुर।
खास गरी मैले जुनसुकै लडाइँको बारेमा भने पनि मैले आफ्नो क्षेत्रबाट भएको क्षतिहरू भन्ने हो, आफ्नो आर्कामा आफ्नो टिमको समग्र रूपले चाहिँ त्यसरी चाहिँ क्यालकुलेसन गरेर चाहिँ दिने अब हेडक्वार्टरको काम हो।
हजुर, आफ्नो आर्कमा। हजुर हजुर हजुर। जस्तो त्यो बेला चाहिँ तपाईँ फर्स्ट एसआरमै हुनुहुन्थ्यो होला होइन? के के थियो तपाईँको भूमिका त्यहाँ?
त हाम्रो खास गरी त्यो बेला के हुन्थ्यो भन्दाखेरि अब लडाइँमा फर्स्ट एसाल्ट, रिजर्भ, स्टप भन्ने अब 3-4वटा ग्रुपहरू हुन्थ्यो।
तिन चारवटा ग्रुप हुन्थ्यो, स्वास्थ्यदेखि लिएर सहयोग।
स्वास्थ्यको ग्रुप अलगै हुन्थ्यो, एउटा एसबी विभाग पनि हुन्थ्यो।
हजुर
खास गरी ग्रुप डिभाइड गर्ने कारण के हो त भन्दाखेरि त्यहाँको खास गरी त्यहाँको मजबुत किल्लाहरू, त्यहाँको प्रतिरोधहरूलाई चाहिँ तोड्ने काम फर्स्ट एसाल्टको हो।
हजुर
यदि फर्स्ट एसाल्ट लडाइँको क्रममा अब त्यो बिचमा चाहिँ अब छेदविच्छेद भयो, कोही घाइते भए, कसै कोही शहीद भयो भने अब रिजर्भ पहाडीको ग्रुपबाट पास गरेर जसरी भए पनि मोर्चालाई चाहिँ निरन्तरता दिने र सफलता दिने भन्ने हुन्थ्यो।
हजुर हजुर। त्यसमा चाहिँ तपाईँ चाहिँ
म फर्स्ट प्रायः जसो फर्स्ट एसाल्टमै लडेँ म।
फर्स्ट एसआरमै हुनुहुन्थ्यो। त्यस 3-4 घन्टासम्म लामै लडाइँ भयो होइन?
हजुर।
त्यहाँ पुलिसहरूले चाहिँ त्यो सरकारी पक्ष पुलिसले चाहिँ तपाईँहरूसँग आत्मसमर्पण गरे कि अथवा उनीहरू त्यहाँबाट भाग्न सफल भए, के भयो त्यस?
तपाईँको कतिपय त अब त्यहाँ भेरी पनि छ र भेरी नदी होइन, कतिपय चाहिँ त्यो नदीमा हाम फालेर चाहिँ ज्यान बचाउन सफल हुनुभयो।
हजुर हजुर।
प्रायः जसो चाहिँ अब उहाँहरू लडाइँको क्रममा चाहिँ अब वीरगति प्राप्त गर्नेले गर्नुभयो, बाँचेकाहरू सबैले चाहिँ अब हतियार बुझाउनु भयो, आत्मसमर्पण गर्नुभयो।
तपाईँहरूले त्यहाँबाट ल्याउने कब्जा गर्ने त्यस्तो त भएन, मानवीय हिसाबले हतियार त कब्जा गर्नुभयो पक्कै पनि।
हामीले हतियारहरू कब्जा गऱ्यौँ। अब त्यति बेला पनि के हुन्थ्यो भन्दाखेरि हाम्रो सेन्सेटिभ, हाम्रो चाहिँ आधार इलाका, श्वेत इलाका भन्ने हामीले 2-3 ठाउँमा चाहिँ विभाजन गरेका हुन्थ्यौँ क्षेत्रलाई पनि।
हजुर
आफ्नो आधार इलाका जस्तो अलि चाहिँ आक्रमण गरेर चाहिँ आफ्ना उपलब्धिहरूलाई सुरक्षित गर्न सकिने, त्यसबाट साथसाथै चाहिँ प्रतिद्वन्द्वीहरूलाई साथमा लिएर चाहिँ जान सकिने ठाउँहरू छै छैन, आधारहरू के छन् त्यो सबै हुन्थ्यो।
हजुर हजुर
यदि चाहिँ सहज अवस्था हुने ठाउँहरूमा हामीले थुप्रै चाहिँ अब प्रतिद्वन्द्वीहरूलाई आत्मसमर्पण पछाडि हाम्रो नियन्त्रणमा ल्याएर पत्रकार सम्मेलनहरू गरेर पनि हामीले फिर्ता गरेका छौँ, बुझाएका छौँ।
हजुर हजुर
कतिपय ठाउँहरूमा त्यस्तो जटिल अवस्था आयो भने चाहिँ हामीले चाहिँ अब छोडिदिने हुन्थ्यो।
एकदम।
हजुर।
अनि त्यसपछि हतियारहरू त्यहाँ के कति पाउनुभयो तपाईँहरूको टिमले, के के हतियारहरू थियो त्यो बेला चाहिँ?
त्यो बेला त अब त्यही हो, अब माओवादी विद्रोहीसँग भएको चाहिँ भरुवा बन्दुक राइफल नै हो।
हजुर
अब त पुलिस प्रशासनमा पनि भएको त्यही हो, अब 303 राइफल, सर्टगन, म्याग्नम यस्तै हुन्थ्यो।
हजुर। त्यहाँभन्दा अरू त्यस्तो थिएन त्यति बेला।
त्योभन्दा स्वचालित हतियार थिएन।
अनि त्यहाँबाट चाहिँ राति नै कि अर्को दिनसम्म बिहानैसम्म बस्नुभयो कि?
त्यो आक्रमण गरिसकेपछि हामी रिट्रिट भयौँ। फेरि अब बुकी पाटन हिमालहरू माथि यो जडीबुटीहरू के यार्सा गुम्बा पाइने ठाउँहरू तिनी हिमालहरू चाहिँ छिचोल्नु पर्ने अवस्था।
हजुर।
अब आउँदाखेरि अब नेपाल सरकारले अब हेलिकप्टरहरू पनि बुकी पाटनतिर पनि झार्यो।
ए हजुर।
गाह्रो त गाह्रो भयो, समस्या नै भएन।
आउँदाखेरि पनि अझ बढी समस्या भयो जाँदा आउँदा।
हजुर। आउँदाखेरि पनि यस्तै हो, हामी लडाइँ लड्ने हो, लडाइँ लडेर फर्किसकेपछि अब विद्रोही पक्षको फर्किने सम्भावना कुन रुट छ के छ भन्ने कुरा त्यो राज्य पक्षले पनि जानकारी लिन्थ्यो।
हजुर
त्यो ठाउँमा अवरोध गर्नु, बलक गर्नु अब उसको दायित्व नै हो। उसले चाहिँ अब विभिन्न ठाउँहरूमा सक्ने जति चाहिँ अवरोध अब्स्ट्याकलहरू चाहिँ खडा गर्थ्यो।
हजुर। जे होस्, कति दिन त्यसपछि कति दिन लाएर फर्किनुभयो, कुन ठाउँमा आएर सेल्टर ल्याउनु भयो तपाईँहरूले चाहिँ?
हामी त त्यहाँबाट फर्किसकेपछि हामी पूर्वी रुकुममै पर्छ, यता हुकाम मैगत भन्ने ठाउँतिर त्यतातिर आयौँ हामी।
कति दिन लाग्यो आउन चाहिँ?
अब त्यो पहाडै काट्ने अब 2-3 दिन लाग्छ हेर्नुहोस्, त्यस्तो छ।
हजुर,
त्यस्तै 2-3 दिन लाग्यो होला।
एकदम एकदम 2-3 दिन लाग्यो।
हजुर हजुर।
बाटोमा खाने कुरा कस्तो थियो, तपाईँहरू कसरी चाहिँ खानाको म्यानेज गर्नुभएको थियो त्यो पहाडमा? अब हिमालमा के त साथीहरूले ल्याइदिनुहुन्थ्यो कि तपाईँहरूले पहिल्यै खानपिनलाई व्यवस्थापन गरेर यति खानापिन भए पुग्छ, खानपिन भए यति खानेकुराहरू भए पुग्छ भनेर पहिले त्यस्तो व्यवस्थापन गरेर जानुभएको थियो?
खास गरी यसो हुन्थ्यो, हाम्रो चाहिँ बस्ती भएको सम्भव भएको ठाउँतिर चाहिँ मेसहरू पनि चल्थ्यो।
हजुर
त्यहाँको एरिया कमिटी, जिल्ला कमिटी, पार्टी कमिटीहरूले चाहिँ व्यवस्थापन गरे हुन्थ्यो।
हजुर
प्रायः जसो हाम्रो लडाइँको बेला के हुन्थ्यो भन्दाखेरि हाम्रो ड्राई फ्रुट खानाको रूपमा चाहिँ हामीले
हजुर।
सातुहरू, भुटेका चिउराहरू यस्तै प्रयोग गर्थ्यौँ।
मकै भट्टहरू।
हजुर, मकै भटमासहरू यही नै हुन्थ्यो।
हजुर।
प्रायः जसो आफै नै बोकेर हिँड्नु पर्थ्यो।
त्यो जुन जङ्गल एरियामा अब त्यहाँ केही पनि नपाइने ठाउँ छ होइन, त्यसको लागि पानी खानेकुराहरू सबै बोकेरै जानु पर्थ्यो,
हजुर हजुर हजुर। प्रायः जसो हाम्रो सेनाले के गर्थ्यो भन्दाखेरि आफ्नो आधार क्षेत्रमा त खासै समस्याहरू भएन।
समस्या हुन्न।
सोही ठाउँमा जाँदाखेरि अब आफ्नो ड्राई फ्रुटको रूपमा चाहिँ अब सातु, त्यसरी मकै, भटमास यिनीहरू हामीले बोक्थ्यौँ।
हजुर
त्यसको साथसाथै आफूले खाने दालहरू, चामलहरू आफ्नो तयारी आफै नै गरेर हामी हिँड्थ्यौँ।
हजुर। जे होस्, हिजोका तपाईँको चाहिँ दुनैको बारेमा, डोल्पाको दुनैको बारेमा तपाईँको अनुभव अनुभूतिहरू हाम्रो टेलिभिजनमा राख्नुभयो। हामी अन्य अनुभूतिहरू हामी राख्दै जानेछौँ।
हजुर,
अहिलेलाई भने छुट्टिन्छौँ। तपाईँको अनुभव अनुभूतिको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।